म एक्लै छु। So bad, so sad. गोलुले मलाई ढोका खोलिदिएको अरे क्या, हिँड्नुहोस् भनेर। मोबाइल हेर्नुको लागि त्यहाँ तल गएर उसको मसँग सुत्नु। यहाँ भाइ आएको छ कि साइकल लिएर, अनि एक राउन्ड साइकल यहीँ रहेछ। लुगा पट्टाम भनेको त लुगा त नसुकेको रहेछ। काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भन्ने त थाहा नै छ नि त्यही। Hello, good morning to everyone. म चाहिँ अघि नै उठेर पनि मर्निङ वाक गएर आएर पनि खानासाना बनाइसकेँ। अब बच्चाहरूलाई उठाउँछ है त, बच्चाहरू अझै उठेको छैनन्। हेजु, हेजी, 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 उठ। गोलु, गोलु, आयो लु मम खाना छिटो ल फटाफट। ल अब खानासाना खानुपर्छ, नत्र स्कुलको लागि लेट हुन्छ। अब चाहिँ गर्मी महिना लागेछ क्या, त्यही भएर अब यिनीहरूको यो थर्मस चाहिँ के गर्ने, प्याक राख्ने अब थर्मस चाहिँ हो। अब यो अर्को बोतल युज गर्ने गर्मीको लागि, किनकि त्यो थर्मस त तातो पानी हाल्नुको लागि युज गरेको थिएँ नि त। अब गर्मी आयो, आजबाट त गर्मी जस्तो लाग्यो, हाम्रो राति पनि गर्मी भएर, त्यही भएर अब चाहिँ यो राखिदिने। अस्ति नैदेखि हेजुले चिसो पानी लगाइदिनु, चिसो पानी हालिदिनु भन्दै थियो कि, त्यही भएर अब आजबाट चाहिँ अर्को बोतल युज, थर्मस चाहिँ प्याक गरेर राख्ने। अब खानासाना नि खाइयो, ब्रस गरियो, बच्चालाई नि खाना खुवाइयो। यिनीहरू चाहिँ यहाँ मोबाइलमा, ब्याक टु मोबाइल। अब बेड मिलाउँछु अनि रेडी हुनुपर्छ स्कुलको लागि। ओके,
हेर्न न।
ल गोलुले मलाई ढोका खोलिदिएको अरे क्या, हिँड्नुहोस् भनेर। ल म र मेरो फुच्ची चाहिँ हिँड्दै गर्छौँ। अब दुईजना कति बेला आउँछन्। यो केटा मान्छेहरूको त ल्याङल्याङै भेट्न नसकिने, केटी मान्छेभन्दा बेसी केटा मान्छे ल्याङल्याङ गर्छन् बा। सर्ट सर्ट ड्रेस लगाएर फटाफट नहिँडेर होइन गोलु? हामी बरु कपाल कोरी मेकअप गरी होइन एकछिनमै सक्छौँ। मेकअप गरेको नि तिमीले? मम्मीले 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 मेकअप गर्यो?
मैले चाहिँ मात्रै गरे।
यसरी टु गरिदेऊ, यसरी टु गरिदेऊ न, अनि भरे थम्नेलमा राख्ने यसरी।
लिपस्टिक।
यता हेरेर कता हेरेको यता यो क्यामेरामा अलि त आऊ न। ल अब थम्नेलमा जान्छ यो। अब हामी चाहिँ हिँड्यौँ ल। अब आजबाट स्कुल, अलिक इनर्जी छैन क्या, फर्स्ट डे हो नि त, फर्स्ट डे हो नि त, फर्स्ट डे, त्यही भएर अलिक इनर्जी छैन।
त्यो भनेको के थम्बनेल भनेको?
अब नो वरिस, अब भोलि पर्सिबाट चाहिँ अलिक फटाफट टरक बडक अरे क्या इनर्जीको साथ हिँड्नुपर्छ। आज चाहिँ नो इनर्जी, अल्छी लागेछ।
मम्मी, आज त पानी पर्ला जस्तो छ त।
ल अब भरे स्कुलबाट आएर भेट्नुपर्छ एकैचोटि।
मम्मी, आज त पानी पर्ला जस्तो छ त।
ओके, यसरी गर्नु पऱ्यो क्या हो।
मम्मी, एकछिन न, यो भ्लगमा भन्छु। मम्मी, आज पानी पर्ला जस्तो छ।
खोइ त्यस्तै छ मौसम, झन् गर्मी गर्मी हुन थाल्नुपर्ने, झन् पानी पर्ला पर्ला जस्तो छ, तर गर्मी पनि छ। ल त्यस्तै हो ल, म्याक्स म्याक्स it's Max. ल अब भरे आएर भेट्नुपर्छ। ओके ल भन न, भरे आएर भेटौँ ल भनेर।
स्प्रिङ। भरे आएर भेटौँ। Spring, summer.
जिमबाट आएर पनि, ए स्कुलबाट आएर पनि अब फेरि जिम जानु लागेको। आज चाहिँ बहिनी छैन, अब एक्लै जाने भने बहिनी गर्नु पऱ्यो भनेर अब त्यत्रो पैसा तिरेको छ होइन। डेमा पनि जाऊँ, मर्निङमा पनि जाउँ न, के छ र, यहाँ बसेर नि के गर्नु छ र। अनि अब यहाँ भाइ आएको छ कि साइकल लिएर, अनि एक राउन्ड साइकल यहीँ रहेछ, एक राउन्ड साइकल हानेर ल्याउँछु ल है। साथीहरू अब एक राउन्ड हानेर आउँछु म। अब भाइले उताबाट आउँदाखेरि खिचिदिन्छ त्यो केटी। ल हेर्नु त, मलाई यस्तो यस्तो चाहिँ कस्तो मनपर्छ क्या, यस्तो यस्तो चाहिँ मलाई दामी लाग्यो। दाइले सिकाउँदै हुनुहुन्छ हामीलाई चाहिँ। आज म एक्लै छु। So bad, so sad. Miss you Dipa Rai. साथीहरू यहाँ लास्ट गलियो नि, गाह्रो छ गाह्रो, जिन्दगीमा केही गर्न पनि सजिलो छैन है। आया उफ, ल अब अलिकति फ्रेस हुनुपर्छ, के के त खानु पर्यो, खाएन भने झन् गाह्रो हुन्छ। किन खाऊँ, के गरौँ अरे। बच्चाले खानासाना पनि खाइसके, खाना खायौँ भनौँ न। अब यिनीहरू यहाँ कम त बाटो छ, उनीहरू मोबाइल हेर्नुको लागि त्यहाँ तल गएर उसको मसँग सुतेको यिनीहरू देख्नुभयो त। त्यहाँ मोबाइल भन्ने चिज, मोबाइल एडिक्ट भयो, मोबाइल एडिक्ट भयो, बुझ्नुभयो। मेरो काम चाहिँ के छ भने यति लुगाहरू पट्टाउनु पर्ने छ, ऊ त्यो कुनामा नि लुगा, ओ my God, लुगाहरू पट्टाउनु पर्ने छ। चाहिँ भ्लग त केही पनि भएन नि आज। ल जे भएन भ्लग इन गर्ने बेला भेटौँ। आयो के भएर कस्तो खुट्टा लुगा पट्टाम भनेको त लुगा त नसुकेको रहेछ, किनकि आज अघि नै पानी परेको थियो नि त। अनि पानी परेको थियो स्कुलमा, म स्कुलमै थिएँ। अनि मैले चाहिँ यहाँनिर भाइलाई कल गरेको, भाइले कल रिसिभ नगरेर यहाँ मम्मीलाई कल गरेर फोन लुगा उठाइदिनु ल, नटिपे नसुके पनि बास्केटमै होस्, अनि भरे सुकाउनुपर्छ भनेर भनेको थिएँ। म त अलिअलि चाहिँ सुकेँ कि भनेको लुगै नसुकेको रहेछ।
फेरि त्यसलाई भोलि बिहान स्कुल जाने बेला एकचोटि सुकाउनुपर्छ। अब लुगा सुकाउने ठाउँ भित्र पनि छैन, अनि बाहिर छतमा सुकाऊँ भन्दा पनि घाम पनि लाग्दैन, अनि हावा हुन्डरी आउँछ, पानी अलिअलि पर्छ, गाह्रो छ गाह्रो। लुगा धोएर पनि अब चाहिँ गाह्रो छ। अनि यहाँ किचनमा चाहिँ यहाँ भाँडासाँडाहरू सब टाकटुक टाकटुक राखेँ, अनि भोलिको लागि तरकारी पनि रेडी पारेर राखेको क्या। बिहान चाहिँ दाल साल त्यो चौरासी व्यञ्जन बनाउन भ्याइँदैन क्या, अचार सचार होइन, किनकि स्कुल जानुपर्ने हुन्छ एक त, अनि ढिलो हुन्छ, अनि म बिहान जिम पनि जान्छु, अनि जिमबाट आएर खाना बनाउनु पर्ने हुन्छ क्या, अनि त्यही भएर अलिक लेट हुन्छ कि भनेर अनि तरकारीमै झोर हाल्छौँ क्या, त्यही भएर यहाँ तरकारी पनि रेडी गरेको। त्यस पछाडि यहाँ हेजुगुलको पानी पनि यहाँ भरेर रेडी पारिदिएको क्या। काम साँच्चै आफूलाई, खाना साँच्चै अरूलाई भन्ने त थाहा नै छ नि, त्यही भएर म चाहिँ यस्तै हो क्या, म चाहिँ भ्याएसम्मको काम गरिहाल्छु क्या फटाफट। अनि यहाँको भाँडाहरू पनि सब राखेँ, अनि यहाँ केटलमा पनि पानी भरिहालेर राखेँ। भोलि बिहान टक्क अन गऱ्यो अनि पुग्यो नि त होइन। ल अब सुत्नुपर्छ साथीहरू। मेरो बच्चा बच्ची चाहिँ श्रवणी ढोका नलाउने यो मेरो बच्चा बच्ची चाहिँ मोबाइल हेर्दैछ। अब एकछिनमा भ्लग एन्ड गर्छु, त्यति बेला भेटौँ ल। अब चाहिँ स्योर ल। ल है त साथीहरू, I'm very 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 sorry, किनकि हिजो राति पनि मैले भ्लग एन्ड गर्न बिर्सेछु। सोच्दा सोच्दा सम्झिँदा सम्झिँदा भ्लग एन्ड गर्नु बिर्सेँ, त्यही भएर छिटो छिटो गऱ्यो भने गऱ्यो, नत्र भए त यसरी बिर्सिहाल्दो रहेछु क्या। अनि यो भिडियो चाहिँ मैले अस्ति नै मैले र बहिनीले त्यो करेन्ट च्यालेन्ज गरेको थिएँ नि, हो त्यो भिडियो चाहिँ मैले यसमा ल्याएर जोइन गरिदिएको क्या। अस्ति नै मैले त्यो भ्लगमा यो हाल्न बिर्सेको थिएँ नि त्यो क्लिप चाहिँ, अनि यो चाहिँ किनकि बहिनीको मोबाइलमा मैले यो खिचेको थिएँ क्या, अनि त्यही भएर बहिनीको मोबाइलमा थियो, अनि त्यही भएर यो चाहिँ छुटेको थियो हाल्नको लागि। अनि मैले चाहिँ यसमा के भनेको छु भन्दाखेरि यसमा चाहिँ भाइले त्यो हाम्रो क्यामेरा स्ट्यान्ड गरिदिएको थियो कि कति मजाले, किनकि हामीसँग ट्राइपोडहरू स्ट्यान्डहरू केही पनि थिएन, त्यसरी उसको दिमाग लगाएर त्यसरी स्ट्यान्ड गरिदिएको थियो। हामीले कसरी राखौँ कसरी राखौँ भएर भाइले चाहिँ त्यसरी मिलाएर राखिदियो, त्यसको लागि thank you.